पहिला त सबै थाहा त थियो होइन, थाहा हुँदा हुँदै पनि दुई चारचोटि काठमाडौँतिर गइयो। अनि पछि यहाँ आएर गरियो एकचोटि, फेरि एकचोटि ट्राई गरेपछि सबै दबाईहरू यताउता सबै लिएर गइयो। त्यो हप्तामा, त्यो महिनामा होइन, 4-5 दिन कति मेडिसिन खाएपछि अनि जन्डिस देखियो उसलाई। जन्डिस देखिएपछि त्यहाँबाट डाक्टर साहबलाई फोन गरेँ। फोन गरेपछि उहाँले चाहिँ दबाई रोकिदिनु भन्नुभयो। अनि दबाई रोकियो, त्यो सब क्यान्सल भयो। अनि त्यहाँबाट पछि अनि कोभिडहरू के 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 भयो त्यहाँ पछि होइन। अनि त्यहाँबाट त्यति त्यति छोडियो। अनि त्यतिखेर अनि छोडियो। अनि फेरि दुई चारचोटि काठमाडौँ पनि गइयो, फेरि गइयो। अनि वहाँ गएर नि एकचोटि आइभिएफ त गरेँ मैले। वहाँ गएर गरेँ, गरेर आउँदा आयो, आएपछि खासै सक्सेस भएन, त्यो चाहिँ सक्सेस भएन। अनि 3-4 महिना, 5-6 महिना ग्याप भयो होइन, 5 महिना ग्याप भयो। ग्याप भएपछि एकचोटि फेरि अब विचार गरौँ भनेर यहाँ आइयो।
यहाँ गरेको पहिलो पटकमै र
यहाँ चाहिँ भनौँ न यो महिना राख्ने, यो महिना राख्ने भन्दा भन्दै 2-3 महिना त धकेलियो। त्यो 10-12 दिनसम्म भनौँ न त्यो मेडिसिन खाइ चलाइराख्ने। अनि जस्तो अब राख्ने है भन्दा दिनमा अलि नराम्रो देखियो भन्ने कि। अनि उहाँले भिडियो एक्सरे गरेर हेर्नुहुन्थ्यो नि त, त्यो बेलामा त्यति राम्रो छैन, यसपालि नराख्नु भयो भन्नुहुन्थ्यो। भनेपछि अनि त्यहाँबाट चाहिँ के हो कसो भन्ने बेलामा हामीले खासै त्यो तर राखेको महिनामा चाहिँ सक्सेस भयो भनौँ न। जे होस् यत्तिको भएपछि राख्दा राम्रै हुन्छ भन्नुभयो डाक्टर साहबले। ठिक छ त नि त्यसो भने भनेर अनि त्यहाँबाट हामीले राखेको।
आइभिएफ नै गर्नुपर्ने कुनै समस्या के भएर चाहिँ आइभिएफ गर्नु परेको हो त्यो कुरा?
आइभिएफ पनि अब थोरै भन्दाखेरि चाहिँ अब अलिकति एजको पनि थोरै डिफ्रेन्ट फरक परिहाल्छ, एजले गर्दाखेरि पनि होइन।
उमेर कति भयो हजुरको? भर्खरको देखिनुहुन्छ?
होइन, म पनि भयो धन 2 बिस भयो नि अब झन्डै।
40को त हेर्दा नर्मलै सबैको भइरहेको।
नर्मली हो। अब उसको पनि अलिकति थोरै एजको अलिकति ऊ हो, त्यसले गर्दाखेरि पनि हामीले गर्नै पर्ने जस्तो भयो देखिएर हो।
अहिले चाहिँ ट्विन बेबी छ?
अहिले चाहिँ ट्विन्स बेबी छ।
जे भए पनि हामी यहाँ आएर धेरै खुसी छौँ।